जनजागृति माध्यमिक विद्यालय स्थापना कालदेखि नै यो सामुदायिक स्तरमा एउटा छुट्टै पहिचान बनाएको विद्यालय हो। विद्यार्थीहरूलाई पछिल्लो समयमा जब निजी विद्यालयहरू सञ्चालनमा आउन थाले त्यसपछि सबैजसोको चासो निजी विद्यालयहरूतिर भयो। सरकारी विद्यालयमा विद्यार्थी पढाउनु हुँदैन, छोराछोरी पठाउनु हुँदैन भन्ने धेरैजसोको मानसिकता बढ्दै गयो। अङ्ग्रेजीको महत्त्वले पनि त्यसो गरेको हुनसक्छ र कतिपय विद्यालयहरूमा त्यसरी विद्यार्थीहरू अलि सचेत अभिभावकहरूले अधिकांशले आफ्ना केटाकेटीहरूलाई निजी विद्यालयतर्फ लैजाने क्रममा सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै घट्दै नै गयो। यही क्रममा 2065-66 को शैक्षिक वर्षबाट हामीले यस विद्यालयमा विद्यार्थी सङ्ख्या घटेर करिब 500 भन्दा पनि कम भइसकेको अवस्थामा अब विद्यालयलाई यत्तिकै छोड्न त भएन भन्ने सबैको सोचले स्थानीय अभिभावकहरू अनि शिक्षकहरू लगायत विद्यालय व्यवस्थापन समिति सबै सरकारवालाहरूले एउटा सामूहिक प्रयास गर्यौँ विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पनि कक्षाहरू सञ्चालन गर्ने भनेर। र त्यस क्रममा सबैभन्दा पहिला यसै विद्यालयमा अध्यापनरत शिक्षकहरूले आफ्ना केटाकेटीहरूलाई विद्यालयमा लगेर हामी नै आफै नमुना बन्न सक्नुपर्छ भन्ने प्रयास स्वरूप सबैभन्दा पहिला हामीले शिक्षकै केटाकेटीहरूलाई विद्यालयमा लिएर आइयो र त्यसको अनुकरण गर्दै अरू धेरै अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई जनजागृति विद्यालयमा, माध्यमिक विद्यालयमा ल्याउनुभयो र विद्यार्थीको सङ्ख्या क्रमशः बढ्दै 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 गएर अहिले यस विद्यालयमा सञ्चालनमा रहेका सबै प्रोग्रामहरू 10+2 र सिभिल इन्जिनियरिङतर्फको डिप्लोमा प्रोग्राम यी सबैमा गरेर 1700 लगभग विद्यार्थीहरू अध्ययनरत देखिएको छ अहिले। यस क्रममा हामीले विशेषतः शिक्षक र यहाँ विद्यालयमा सरोकार राख्ने सबै अभिभावक समुदाय अथवा व्यवस्थापन समिति र अन्य विविध समितिहरूले धेरै नै सङ्घर्ष गर्नु परेको कुराहरू सुनिन्छ र परेको हामीले बेहोरेका पनि छौँ। त्यस सन्दर्भमा कतिपय अवस्थाहरूमा विद्यार्थीलाई अब सरकारी स्कुलमा लगेर बिगार्ने भए कतिपयले भन्ने कुराहरू पनि गरे। कतिपयले अब अहिलेको जमानामा सरकारी स्कुलमा कसरी अङ्ग्रेजीलाई निजीको प्रतिस्पर्धामा लान सकिन्छ र भन्ने तर्फका कुराहरू पनि आए। समाजमा त्यस किसिमका कुराहरू पनि निकै सुनिए गरे। तैपनि हामीले आफ्नो लक्ष्यमा कति पनि विचलित नभइकन विद्यालयलाई दुईटै अङ्ग्रेजी र नेपाली दुईटै माध्यममा समानान्तर रूपमा सञ्चालन गर्दै गर्दै गइरहेको अवस्थामा जिल्लाका सामुदायिक विद्यालयहरूमध्येमा हाम्रो यो विद्यालयको शैक्षिक गुणस्तर स्तर दोस्रो तेस्रो स्थानमा रहिरहेको छ र कतिपय अवस्थामा सामुदायिक मात्रै नभइकन निजी विद्यालयहरूले पनि हामीहरूको विद्यालयसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ समस्या अथवा उनीहरूलाई असजिलो परिराखेको छ। हाम्रो विद्यालयलाई गुणस्तरीय हिसाबमा चाहिँ अहिले राम्रै बनाइएको छ भन्ने हामीलाई लाग्छ।
सुरुमा एउटा झुपडीको रूपमा चाहिँ यो विद्यालय स्थापना भएको थियो। त्यो बेला विशेष गरी यहाँका चाहिँ समाजसेवीहरूले अब आफ्ना बालबच्चाहरूलाई नजिकै पढाउनुपर्छ भन्ने हिसाबले 100 जना पनि विद्यार्थीहरू थिएनन् त्यो बेलामा, दुई चारजना विद्यालय शिक्षकहरू चाहिँ नियुक्ति गरेर राखेर त्यसरी स्थापना भएको विद्यालय बिस्तारै 37 सालदेखि चाहिँ बल्ल यहाँ चाहिँ माध्यमिक विद्यालयको कक्षाहरू, माध्यमिक तहका कक्षाहरू भन्नाले 8 कक्षा 37मा सुरु भयो र पहिलो वर्ष चाहिँ 2040 सालमा चाहिँ एसएलसीमा विद्यार्थीहरूलाई सहभागी गराउन सफल भएको हो। त्यस यता चाहिँ नै अब विद्यालयमा धेरै विद्यार्थी सङ्ख्याहरू बढ्दै गएका छन् र अहिले आएर चाहिँ हाम्रा यहाँ धेरै अब यी भवनहरू पर्याप्त मात्रामा चाहिँ भवनहरू छन्, तापनि विद्यार्थी सङ्ख्याको अनुपातमा अझै पनि भवनको कोठा कक्षा कोठाहरू अभावै छ। अहिले हामीसँग चाहिँ 1 देखि 12 कक्षा अनि त्यसपछि सिटिबिटीको प्राविधिकतर्फ चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 वर्षे सञ्चालन भएको छ र विद्यालयमा चाहिँ करिब करिब 1700 विद्यार्थीहरू अहिले अध्ययनरत छन्। त्यसमध्ये कक्षा 12 र सिटिबिटीको क्लास चाहिँ बिहानी सत्रमा हुन्छ भने अरू 1 देखि 11 कक्षा, नर्सरीदेखि 11 कक्षाका पठन पाठन कार्य चाहिँ दिउँसो सञ्चालन भएको छ। र अब 12 कक्षालाई पनि दिउँसो लाने भन्ने सन्दर्भमा चाहिँ यहाँ कक्षा कोठाको अभावले गर्दाखेरि, भवनको अभावले गर्दाखेरि अझै पनि हामीले 12 कक्षालाई चाहिँ दिउँसो लान सकेका छैनौँ। अब आगामी वर्ष चाहिँ यो पनि 12 कक्षालाई पनि दिउँसो लाने हाम्रो चाहिँ योजना छ। अब करिब करिब अहिले चाहिँ टिचर स्टाफहरू हामी चाहिँ टिचिङ नन टिचिङ गरेर 60 जनाभन्दा बढी स्टाफहरू चाहिँ हामी अहिले कार्यरत छौँ। अब शिक्षक दरबन्दी चाहिँ विद्यार्थी सङ्ख्याको अनुपातमा अझै पनि थोरै छ। त्यसो भएको हुनाले हामीले निजी स्रोतमा पनि धेरै विद्यार्थीहरू करिब करिब सरी शिक्षकहरू कर्मचारीहरू निजी स्रोतमा धेरै राख्नु परेको छ। टिचरहरूको चाहिँ अब यो पिरियड भार पनि अन्यत्रको तुलनामा धेरै छ। त्यसले गर्दाखेरि अब विद्यार्थीहरूको चाहिँ गृह कार्यहरू हेर्ने क्रममा अलिकति समस्याहरू उत्पन्न भएको छ। हामीलाई चाहिँ लिजर पिरियड धेरै छैन।
पूर्वी चितवनको गौरव रत्ननगर नगरपालिकाको यस जनजागृति माध्यमिक विद्यालयमा विगत लामो समयदेखि अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन भइरहेको छ। हामीले नेपाल सरकारले सरकारी स्कुलमा अङ्ग्रेजी माध्यममा पढाउने नीति ल्याउनुभन्दा पनि पहिला यहाँका अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षकको समन्वयमा यहाँ अङ्ग्रेजी माध्यमको पठन पाठन सुरुवात गर्यौं। यहाँका छात्र छात्राहरू घट्दै गएको अवस्थामा अङ्ग्रेजी माध्यमको पढाइले गर्दाखेरि यहाँ असाध्यै पढाइप्रति आकर्षण बढेर आयो र सामुदायिक विद्यालय भएर पनि यहाँको शैक्षिक गुणस्तरको कारणले गर्दा वरिपरिका लगायत धेरै टाढा टाढाबाट पनि विद्यार्थी भाइ बहिनीहरू यहाँको स्कुलमा पढ्नका लागि धाएर आउने वातावरण बन्न पुग्यो र जनजागृति माध्यमिक विद्यालयको रिजल्टकै क्रममा पनि यो चितवन जिल्लाको दोस्रो तेस्रो नम्बरमा स्थापित विद्यालयको रूपमा अहिलेसम्म यसको स्थान सुरक्षित छ। यहाँ छात्राहरूको लागि, छात्र छात्रा दुवैको लागि मैत्री वातावरण राम्रो छ। यहाँ छात्रा मैत्री छ, विद्यार्थी मैत्री वातावरण छ, यहाँ चाहिँ हरियाली वातावरण छ र म यस विद्यालयको एउटा लैङ्गिक संयोजकको हिसाबले पनि लामो समयसम्म मैले विद्यार्थी भाइ बहिनीहरूलाई धेरै नजिकबाट निहाल्ने प्रयास गरेको छु। यहाँ महिलाहरूको लागि हरेक सुविधा, त्यही किसिमको शौचालय, महिला मैत्री शौचालय, इन्सुरेन्सको समयमा उनीहरूलाई नेपाल सरकारले प्याड वितरण गर्न थालेपछि हामीले व्यवस्थित तरिकाबाट उनीहरूलाई प्याड वितरण गर्ने, डिस्पोज गर्ने ठाउँको व्यवस्था लगायतका हरेक सुविधाहरू र बच्चाहरूलाई नजिकबाट हरेक शिक्षकहरूले छात्र छात्राहरूलाई नजिकबाट घरायसी वातावरणमा माया, ममता र स्नेह दिएर एकदमै सहज तरिकाबाट पठन पाठन गरिरहनु भएको छ। र यहाँ म लामो समयदेखिको अनुभवको आधारमा मैले के भन्न सक्छु भने यहाँको वातावरण भनेको महिला मैत्री, छात्र छात्रा मैत्री, विद्यार्थी मैत्री र विद्यार्थी, अभिभावक, शिक्षकको बीचमा हुनुपर्ने जुन त्रिकोणात्मक सम्बन्ध छ त्यो असाध्यै राम्रो भएको, यहाँको विद्यालय व्यवस्थापन समिति पनि असाध्यै सक्रिय, हर बखत जतिखेर पनि विद्यालय हितको लागि हाजिर हुने, हरेक शिक्षकका हितका लागि निर्णय गर्ने, विद्यालयका हितका लागि निर्णय गर्ने, यी सबै समन्वयबाट नै यहाँ विद्यार्थी संख्या ओहिरिएर आएको छ। र अहिले भन्नुपर्दा जनजागृति माध्यमिक विद्यालयको विद्यार्थी संख्या असाध्यै धेरै र त्यसको तुलनामा शिक्षक संख्या अझै कम हो कि पाठ्य हामीलाई चाहिँ यहाँ पढाउने पिरियड अलि धेरै भएको हो कि भन्ने कुरा यहाँ हामीले देखिरहेका छौँ। पूर्वी चितवनको नमुना माध्यमिक विद्यालयमा पढ्ने विद्यालयको यसको हैसियत छ, तर कागजी रूपमा यो नमुना माध्यमिक विद्यालय नभए तापनि व्यवहारिक रूपमा यसलाई नमुना माध्यमिक विद्यालयकै रूपमा अभिभावकहरूले स्वीकार गर्नुभएको छ। र यहाँ को पठन पाठनप्रति हामी बाहिरी सुन्दाखेरिमा पनि अभिभावक, यहाँ वरिपरिका सम्पूर्ण बुद्धिजीवी वर्गहरू सन्तुष्टि भएको र प्राइभेट स्कुलमा भन्दा पनि जनजागृति माध्यमिक विद्यालयमा विद्यार्थी पढाउनको लागि आकर्षित भएको कुरा मैले महसुस गरिरहेको छु। वरिपरि अझै हामीलाई विद्यालयमा बस, तपाईँको स्कुलमा बस छैन, यदि बस छ भने हाम्रो बच्चाहरू पनि अन्त नलगेर जनजागृतिमा लाने थियौँ भनेर धेरै अभिभावकहरू, टाढा टाढाका अभिभावकहरूले पनि हामीलाई सोध्नुहुन्छ। हामीसँग बस मात्र होइन, हामीसँग कक्षा कोठाहरू पनि अहिले यति नै ठिक्क छ, सीमित छ। हाम्रो बाहिरी गुणस्तरको प्रभाव र हामीसँग बसको व्यवस्था अनि कक्षा कोठाको व्यवस्था हुने हो भने बाहिरी वातावरण सुन्नमा आए सामुदायिक सोचाइ अनुसार यो विद्यालयमा अझै विद्यार्थी बढ्न सक्ने वातावरण मैले पाएको छु। रिजल्ट सन्तोषजनक छ।
यहाँ छात्र छात्रा दुवैको रिजल्ट राम्रो छ। धेरै जसो कक्षाहरूमा छात्राहरू पनि अगाडि उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्। यहाँ बाल मैत्री वातावरण छ, रिजल्ट पनि राम्रो छ। यहाँको अपाङ्ग मैत्री वातावरण पनि छ। यहाँका अब केही धेरै बच्चाहरू अपाङ्ग छैनन्, केही बच्चाहरू छन्, उनीहरूलाई हामीले एकदमै घरायसी वातावरणमा उनीहरूलाई कति पनि असहज नहुने किसिमबाट मायापूर्ण रूपमा माया ममता दिएर अपाङ्ग मैत्री वातावरण उनीहरूको लागि शौचालयदेखि लिएर हरेक कुरो के गर्दा हुन्छ भनेर सोधी सोधी उनीहरूलाई चाहिँ वातावरण मिलाउने गरेका छौँ।
म चाहिँ यहाँ 5 क्लासदेखि आएको हो। अनि त्यहाँभन्दा पहिला चाहिँ म अर्बिट बोर्डिङमा पढ्थेँ। अनि मैले चाहिँ अब गाउँघरतिर पिठुवा स्कुल भनेपछि एकदम नाम चलेको, एकदम राम्रो विद्यालय भनेर सुनेको थिएँ र मेरो मम्मी बाबाहरूले, मेरो अभिभावकहरूले, मेरो गाउँघरको सबैजनाले पिठुवा स्कुल भनेपछि एकदम नाम चलेको, एकदम राम्रो शिक्षा पाउने, एकदम वातावरण राम्रो भएको, टिचरहरू एकदमै राम्रो खालको हुनुहुन्छ, अनि त्यहीँ पढाउने भन्नुभयो। अनि म यो स्कुलमा आएको। विद्यालयमा सुविधा सम्पन्न भइसकेको थिएन र बिस्तारै बिस्तारै सुविधाहरू बढ्दै गएको छ। म आउँदाखेरि टोयलेटहरूको, खानेपानी धाराहरूको व्यवस्था त्यस्तो राम्रो थिएन। पहिला आउँदाखेरि चाहिँ बिस्तारै बिस्तारै विकास हुँदै गएको छ। मैले सम्पूर्ण सुविधाहरू पाएको छु। खाजा खाने क्यान्टिन लगायत शौचालयहरू, धाराहरू सबैको सुविधाहरू राम्रो पाएँ।
म यहाँ कक्षा 8, कक्षा 9 मा भर्ना भएँ। सर्वप्रथम मलाई यस विद्यालयमा प्रवेश गर्दाखेरि चाहिँ यहाँको वातावरण निकै स्वच्छ र सफा देखियो। म पहिला सरकारी विद्यालयमै पढेर आएकी विद्यार्थी, तर यस सरकारी विद्यालयमा आउँदा मैले पहिला पढेको विद्यालय र अहिले पढेको विद्यालयमा निकै अन्तर भेटाएँ। किनभने यहाँ सरकारी विद्यालय हुँदाहुँदै पनि सीसीटिभीको व्यवस्थापन छ, सरसफाइ उत्तिकै राम्रो छ र खानेपानीदेखि लिएर स्वास्थ्य क्षेत्रमा पनि निकै सुविधा मैले भेटाएँ।
मेरो छोरी सोलु थापा कक्षा 9 मा जनजागृति माध्यमिक विद्यालयमा पढिराखेको छ। मैले योभन्दा केही चाहिँ 4 वर्ष अगाडि प्राइभेट बोर्डिङमा पढाइराखेको थिएँ। अब त्यसपछि खास मैले यो विद्यालयमा ल्याएर पढाउनुको कारण शिक्षाका कुराहरू चाहिँ यो विद्यालयले समग्र रूपमा हालसम्म सबै विद्यार्थी अभिभावकहरूलाई चित्तबुझ्दो तरिकाले बच्चाहरूलाई शिक्षा दिने काम भइरहेछ। अब अहिलेसम्म बच्चाको प्रगतिको हिसाबले बच्चाले पढिराखेको, मेहनत गरिराखेको, बच्चाको चाहिँ लब्धाङ्क नम्बरहरूको बारेमा बुझ्दाखेरि हालसम्म हामी अभिभावकहरूलाई चाहिँ असाध्यै अब गर्वको कुरो छ शिक्षासँग सम्बन्धित चाहिँ। त्यसैले गर्दा यो विद्यालय मैले यो विद्यार्थी मेरो आफ्नो छोरी लगायत अरूलाई पनि यही विद्यालयमै भर्ना गर्नुपर्छ भनेर प्रोत्साहन गराउँछु र यो विद्यालय पनि त्यही भावना अनुसार अब अगाडि बढिरहेछ।